अहिले चाहिँ बिहानको 6 बजेको छ होइन, 6 बजेको छ र हामी चाहिँ अहिले मम्मी बाबालाई लिन जाँदैछौँ। र हामी हिजो नै एपिङ आइसकेका थियौँ, एपिङ उलोटमा आइसकेका थियौँ। ग्लेनरो आएर यताउता कपाल सपाल काट्ने यताउति गरियो हिजोको दिन होइन। र आज चाहिँ आउँदै हुनुहुन्छ फाइनली मम्मी बाबा र 7:30 बजेको फ्लाइट छ। अहिले चाहिँ पुग्न चाहिँ यहाँबाट 35 मिनट जति लाग्दो रहेछ।
हेलो साथीहरू, हामी चाहिँ बाटोमा छौँ। अब त्यसो
अबको 1 घन्टामा चाहिँ हाम्रो भेट हुँदैछ मम्मी बाबासँग। We are too excited, let's see how it goes. अब चाहिँ हामी कोल्स गएर फुल लिएर चाहिँ सिधै एयरपोर्ट पुगिन्छ। अर्ली बर्ड भयो तर उता लेट हुन्छ कि जस्तो मलाई फिल भइराख्यो यार। Which one? यो सही लाग्यो मलाई, यो राम्रो लाग्यो मलाई। ल अघि बढौँ। Very cool, mate.
हामीलाई भर्खरै मम्मीले कल गर्नुभयो, झर्नु भयो अरे। अब त्यहाँ चेक गर्ने भन्नाले नि त्यो पासपोर्टहरू यताउति दिनुपर्छ अनि आफ्नो ब्याग लिएर बाहिर
सुटकेस लेख्ने अनि भयो। हामी पनि अब मम्मीहरू ट्याक्क झर्नु भयो भनेपछि हामी पनि
सुटकेस लिने अनि बाहिर आउने। हामी ठ्याक्कै टाइममै पुग्छौँ है।
अब 10 मिनटमा पुगिन्छ, पार्किङ गर्ने अनि झ्याप्प सिधै जाने। अनि होपफुली मम्मीहरू त्यो गेटमा आउनुभन्दा अगाडि चाहिँ हामी जान पाए राम्रो हुन्थ्यो भनेको। फाइनली एकदमै ठुलो स्ट्रगल पछि चाहिँ हामीले कार पार्किङ पायौँ। लास्टै लगभग 15-20 मिनट जति कतिवटा हर्न खायौँ होइन, घुमाएको घुमाइ भयो क्या। सुरुमा त त्यो कार पार्किङै मिस गरेछु मैले, अनि दोस्रोचोटि कार पार्किङ आयो तर स्पेसै मिस गरेर नपाएर एकदम यो त नि
पुलमा है सानो हामीहरू राख्ने फोटो खिच्नुपर्छ। तपाईँ के भन्नु अरे? ग्राउन्ड लेभल हेरेर गयो।
लगेज ल एराइभल लेखेकोमा हुन्छ। ल मम्मीहरूको चाहिँ भइसक्यो अरे सबै कामहरू। अब चाहिँ कताबाट हो, मम्मी बाबालाई भेट्नु पऱ्यो। ल तिमीले फुल ल्याऊ, म भिडियो बनाउँछु, पहिला तिम्रो बनाउँछु अनि अहिले गरेँ। फाइनली टाइममै आयौँ है, कता कता गयौँ के के गऱ्यौँ तर टाइममै आयौँ।
थाक्यो म दौडेर दौडेर।
खतरा हिँड्यो नि है रिसेन्टली। मम्मीहरू त वहाँ आएर बस्नु रहेछ नि त,
खै
उहाँ उता के उहाँ देखेन
गइरह।
ल यहाँ आएर बस्नु रहेछ नि त, कहाँ हो यहाँ आएर बसिसक्नु रहेछ। नमस्ते। ल मम्मीहरू फाइनली आइसक्नु भएको छ होइन, अनि उहाँहरूसँगै आउनुभएको सुत्नु भयो।
थियो।
कस्तो लाग्यो पहिलो प्लेनको ट्राभल?
एक राम्रो लाग्यो तर डर लागेन।
डर लागेन है? यो टिका अझै नि रहेछ त।
ढुक्कले आएँ। पशुपतिको टिका हो नि, हामी पशुपति बिहान गएर दर्शन गरेर शुभ यात्रा हो भनेर।
भयो है, केही पनि भएन समस्या। बाबालाई कस्तो लाग्यो ल बाबाको धारणा?
मलाई त झन् राम्रो लाग्यो।
बाबालाई त अब हिँडिराखेको होइन, सामान्य नै लाग्यो।
हिँडिराखेको मलाई शिरशिर हुन्छ मेरो पछाडि
त्यो माथि दाइले हेल्प गर्नुभयो है, धेरै धेरै धन्यवाद छ दाइलाई। अनि हजुरहरू उहाँ बुवाहरूसँगै सँगै आउनुभएको सबै? बुवाहरू चाहिँ कताबाट आउनुभएको नेपाल?
सबैजना छौँ, सँगै आएको सबैजना।
भिडियोमा पनि हेर्नुहुन्छ पछि। ल
भेटौँला।
ल हजुरहरू बस्नु घुम्नु मजाले। ल हस्।
उहाँको 6 महिना आइसक्यो अरे। ल त।
खै झोला मैले डराउँछु, तिमीले भिडियो गर। ल ल बाबाले भिडियो गर्नु।
भयो।
ल बोल्नु अब।
त्यहाँ कसो अगाडि।
आउनु मम्मी।
दोस्रोलाई लिएर आउनु पर्ने भएर आउनु तपाईँ ल हुन्छ है त।
दोस्रोलाई।
ल ल ल लिफ्टमा छौँ हामी सबै जनताहरू। सामान त राम्रै सामान आयो। गाडीमा चाहिँ हिँड्न पाइन्छ कि गाडीले छोडिदिनु पर्छ?
म यसमा चाहिँ फेल भएको नि, म यसमा फेल भएको। मान्छे आइरहेको थियो अनि
गाडीले यहाँ रोक्दो रहेछ, उहाँ भने कुदाउँछ कि।
कहाँ नेपाल जेब्रा क्रसिङ नि कुदाउँछ?
नेपालमा कुदाउँछ, काठमाडौँमा कुदाएको थियो।
पाउने होइन के अरे, तर नेपालमा जे नि चल्छ नि।
आर्मीकी बहिनी भएर हो नि त।
कता हो ममता? 3 नम्बर होइन? ल हाम्रो सामान पनि पुरै प्याक भयो गाडीभरि, राख्ने ठाउँ छैन। बाबाले गाडी चलाउने हो र? ल सामान पनि पुरै खचाखच भयो। बाबा अगाडि बस्नु, म त पछाडि बस्नु।
हेलो मम्मी, ल भन्नु न तपाईँ बल्ल एक्सपिरियन्स कस्तो भयो?
है हामी घरबाट अस्ति हिँड्यौँ।
मेलबर्नबाट के अरे एयरपोर्टबाट सिटी जान 45 मिनट लाग्छ।
मम्मीको यहाँ इन्टरभ्यू लगाइराखौँ कि इन्टरभ्यू दिन लागेको कि मैले। मम्मी हजुरको एक्सपिरियन्स।
हामी भेडारीबाट सोमबार हिँड्यौँ बिहान 5 बजे, ट्याक्कै माइक्रोमा आइयो। आएर बिहान हामी हिँड्दा पानी पर्यो, सिमसिम पानी पर्यो, पानी आएन नेपालतिर। यता काठमाडौँमा दिनभरि पानी पर्यो। 11 बजीतिर काठमाडौँ लजमा आयौँ। 2 दिन सोमबार मङ्गलबार बस्यौँ र बुधबार हामी 1:30 बजेको फ्लाइट
1:30 बजे।
11 बजे एयरपोर्टमा छिरियो। त्यसपछि चेक जाँच गर्दा 12:30 भयो। 1 बजे त्यो प्लेनमा 1:30 प्लेनमा छिरायो।
1:30मा
1:30 बजे फ्लाइट गऱ्यौँ। फ्लाइट
ल भन्नु त बाबा, हजुरले भन्नु, हजुरले
नेपालको करिबन 7 बजे, नेपालको 7 बजे यहाँ थाइल्यान्ड एयरपोर्टमा अवतरण गऱ्यो।
अलि बेसी त बोल्नु न।
त्यसपछि थाइल्यान्डबाट हामी पार्किङ के अरे मेलबर्नतर्फ
मेलबर्न सिटीमा ट्याक्कै हामी 5 बजे आइयो एयरपोर्टमा। अनि छोरा बुहारीले हामीलाई पिकअप गरेर,
5 बजे नआउनु न, यहाँको 8:30 बजे 9 बजे हुनु,
ए नेपालको 5 बजे, यहाँको
अनि
यहाँको समय भन्नुभयो।
8:30 9 बजे छोरा बुहारीले पिकअप गरेर हामी ट्याक्सीमा हिँड्दैछौँ।
ट्याक्सीमा होइन कारमा,
आफ्नै कारमा।
छोराले ड्राइभ गर्दै बाबा साइडमा बस्दै हामी यता पछाडि बस्दै हामी जाँदै हौँ।
बस्दै सिटी हेर्दै
अब घर जाने कि हामी अब कतै गएर केही खाने भन्ने हाम्रो डिस्कस भइरहेको छ। उयो खोल्नु त, ऊ यतापट्टिको के त्यो लक छ नि त्यहाँ चापी लगाउने, ऊ त्यो हजुरकै अगाडि खोल्नु,
ऊ माथि माथि।
त्यो खोल्नु न।
त्यसको उता मुनितिर हेर्नु हौ कि त्यहाँ।
आइफोन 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 आइफोन।
नि के आयो
ओहो, सबभन्दा जेठो।
आइफोन आयो
के आयो सबैभन्दा जेठो। खै बाबा मैले हिजो एकचोटि अन उस्तो गरेको थिएँ, खै यता देखाउनु।
कति खुसी हुनुभयो, पहिलो खुसी आयो अनुहार।
आमा नि खुसी, ओहो ढोग्नु भयो बाबाले खुसी भएर।
घर गएर सेटअप गर्न हो।
घर घर सेटअप गर्ने हिजो ल्याएको मात्रै हो, अनि त्यो खोलेँ मैले।
हिजो तपाईँहरूलाई लिन आउने बेलामा उठाएर लिएर आएको क्या।
ल छोरा बुहारीले इच्छा पुरा गरेर दिए बाबाको।
बाबाले जुन मोबाइल भने त्यही भनेर किनेर बाबाको इच्छा
उता
कभर
पुरा गर्यो।
समीक्षाले पनि भने जस्तो कपडा बाबाको इच्छा पुरा गरिदिए।
सेटर सबै
ल है आज आइयो है।
ल हामी सिटी आइयो फाइनल्ली है। अब सिटी आएर खानासाना खाने कुरो हुन्छ।
साथीहरू फाइनली आइयो अब।
ल हामी चाहिँ सिटी आएर
ल हामी सिटी आयौँ। अब यहाँ गाडी पार्क गरेको पैसा तिर्नुपर्ने हुन्छ। कति नम्बर? 31 होइन?
ए
हामी 31मा हो।
31 कन्फर्म गर्ने।
तिमीले तिर्छौ?
अनि ल आउँदा आउँदै सिटी घुम्न पाउने को छ यहाँ?
हो नि,
ल ए जाडो छ होइन?
बाबा कतिको खुसी हुनुभयो त नि।
बा खुसी हुनुहुन्छ नि। अझै कति ठाउँ जाने छ यहाँ, बल्ल सुरुवात छ, चिसो छ एकदमै।
चिसो रहेछ, चिसो हुँदैछ।
ल जाऊँ।
कुर्सी नि बडा बडा रहेछन्।
ल हामी चाहिँ अब सिटीमा खाएर जाने निर्णय गरियो होइन। नेपाली रेस्टुरेन्ट नखुलेको भएर इन्डियन खाँदैछौँ।
आज
हामी हामीलाई चाहिँ यो सेट भयो, अहिले फेरि घर गएर नि खानुपर्छ। मम्मीलाई चाहिँ पालक पनिर। ल जाउँ अब निस्क्यौँ, हेरेर नै अगाइन्छ।
खाएँ नि हेरेर नि अगाइन्छ।
ल निस्क्यौँ। के गरेको अरे?
सदुपयोग गरेको टाइमको
ल लिइराख्नु भएको छ मम्मी बाबाहरू।
के हो नि यो साइकलमा के होला?
त्यही डेलिभरी गर्छन्।
के डेलिभरी गर्नु
अँ
आजको दिन पानी झर्नु भयो नि बुढो
आजको दिन भन्नाले के घटेर?
घटेकै क्या।
ल हामी पनि आयौँ, के अरे घुमेर आइयो। के गर्नु?
गाडी गर्नु फोटो खिच्न पऱ्यो फेरि आनन्द एकान्त।
ल हामी चाहिँ अब फाइनली निकै लामो सङ्घर्षपछि होइन आइसक्यो है।
ल राम्रो छ आइयो बाबु, आनन्दले आइयो।
र
तिमीहरूलाई नि आइ गाह्रो थियो नि।
ल सबैको लागि चाहिँ है मम्मी बाबाहरू राम्रोसँग आउनु भयो फाइनल्ली। ल घरलाई प्रस्थान,
के त त्यहाँ राखिदियो, भयो।
लिएर जाने
घर प्रस्थान गर्दै हुनुहुन्छ मम्मी बाबालाई अब एकछिन। हामीले अब घरको चाबी खोल्दै हुनुहुन्छ, अब घरको मुली मान्छे आउनुभयो अब फाइनल्ली।
हो नि यसरी
उल्टो भयो। बटार्नु देब्रेतिर,
हो।
देब्रेतिर बटार्नु, त्यसलाई पनि बटार्नु। ल खोल्नु भयो है ढोका।
ए
ल
कति राम्रो आनन्द। ओहो छोराबुहारी बसेको घर त कति राम्रो राम्रो रहेछ नि के।
ल झ्याल पनि खोलौँ।
ल
ल हाम्रो सानो चुटुकाको घर
कति राम्रो रहेछ गणेश ल भगवान पूजा अनि
किचन सानो छ, सानो
सानो
ए उहाँ छिर्नु भयो
चुटुकाको।
घाम आएको रहेछ नि।
ए झोलाहरू त ठुलै देखियो त कोठाभित्र ल्याएपछि त।
अहिले भर्खर नखाऊँ न, गाला ऊ खान लाखौँ, यो नगर त्यो राखेको यता बेलमा चिसो हुन्छ।
ल गाइस यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्छौँ होइन। बसियो यताउता सामान सर्टआउट गरियो र मलाई एउटा सर्ट पनि पठाइदिएको छु मैले। सो यो सर्ट लाएर राखी पनि पठाइदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो यहाँ राखी पनि पठाइदिनु भयो। Thank you so much.
र सन्जयको सरप्राइज यही रहेछ अपकमिङ रक्षाबन्धनको लागि होइन।
यो नि उता राख ल मामा त अहिले खाना दिनु भयो।
Thank you so much, we are so grateful to have you as our sister होइन।
ले त आउनु।
र त्यही हो, यति भन्दै आजको भिडियोलाई चाहिँ यतै अन्त्य गर्छौँ।
खै बाबा आउनु, यता आउनु।
ल ल दाँत मोल्न लाउनु भएको।
खै बाबा कता जानुभयो? त्यही भन दाँत मोल्नु, दाँत मोल्नु। त्यही हो, अरू कुराहरू नयाँ नयाँ भिडियोमा आउँदै गर्छ होइन, घुमेको यताउति गरेको। र आजको चाहिँ एउटा छोटो मिठो नुहाइ धुवाइ गरेर फ्रेस भयो सबै भइसक्यो।
हामी नुहाइधुवाइ गरेर बस्यौँ बल्ल आएर।
अब मम्मीहरूको एक्सपिरियन्सहरू अरू अरू भिडियोमा पनि सोध्दै गरौँला होइन। अब आजको चाहिँ यात्रा जति थियो जे थियो, अहिले 4-5 बजिसकेको छ यहाँको होइन। सो यतिमा चाहिँ अन्त्य गर्न चाहेँ, अरू भिडियोहरू आउँदै गर्छ, हेर्दै गर्नुहोला। Thank you so much.